म अब तिमीलाई साथ दिन्छु भनेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
जहाँसम्म लाग्छ आउनुहुन्न होइन, यति त म अब आफ्नो श्रीमान हो, आफ्नो थाहा हुन्छ नि त हेबिटहरू कस्तो छ भनेर। जहाँसम्म लाग्छ चाहिँ आउनुहुन्न होइन। अब आए पनि अब यस्तो नराम्रो भएर मिडियाको थ्रुबाट आउनुहुन्छ। अब आएपछि पनि ल नि त सुरुमा अब नर्मल हुँदाखेरि चाहिँ म तिमीलाई माया गर्छु भन्ने मान्छेले अब यसरी होइन नर्मल नहुँदाखेरि चाहिँ छोडिदिनु भएको छ होइन। अहिले पनि अब छोडिदिनु भयो, अब त्यसपछि मिडियाहरूको थ्रुबाट अब मलाई सबैले यस्तो भने म चाहिँ एक्सेप्ट गरेर अब चाहिँ म राम्रो बन्छु भनेर देखाउनु होला होइन। अब त्यो पनि धेरै दिनको हुँदैन, 4-5 महिनाकै होला, ल 1-2 दिनको होला, 4-5 महिनाको होला, 1-2 वर्षको हुन्छ होला होइन, रिलेसन राम्रो हुन्छ होला। पछि त्यही त हुन्छ नि, ए के बस्नु योसँग, म छोडिदिन्छु यसलाई भनेर फेरि छोड्न पनि त सक्नुहुन्छ नि। हो त्यही भएर चाहिँ अब आउनुभयो भने चाहिँ म अब एक्सेप्ट चाहिँ गर्दिनँ। अब सुरु सुरुमा चाहिँ अहिले त अब आधी उधी बानी परिसकेको छ। अब सुरु सुरुमा चाहिँ त्यतिखेरै मरेको भए हुन्थ्यो जस्तो हुन्थ्यो क्या, बेकारमा अब मम्मीलाई दुःख मात्रै भइरहेछ होइन। त्यतिखेरै बरु एकैचोटि मरेको भए चाहिँ आनन्दै हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अहिले चाहिँ त्यस्तो छैन है। नरुनु न मम्मी, किन रुनुभएको? भागेर बिहे भएको हो नि त। अनि अब अहिले बिचमा यसरी छोडिदिँदाखेरि सुरुमा चाहिँ तिम्रो लागि म जे पनि गर्न सक्छु भन्ने मान्छेले अब त्यसरी छोडिदिँदाखेरि त जसलाई पनि नराम्रो लागिहाल्छ नि होइन।
हिजो मात्रै कृष्ण र रूपाजी पनि भेट्न आउनुभयो तपाईँहरूलाई, अस्ति आउनुभएको थियो। हजुर, कस्तो लाग्यो उहाँलाई भेट्दाखेरि?
मलाई भेट्न मन लागिरहेको थियो, खुसी लाग्यो होइन। रूपा बहिनीलाई अब छोड्नु भएको छैन, अनि अब राम्रो लाग्यो अब होइन। एउटा महिलाले अब त्यस्तो हुँदा छोड्नु भएको छैन। अनि ज्वाइँ अलिक टाढा हुँदाखेरि अलिक मलाई दुःख लागेको थियो। रूपा बहिनीलाई र कृष्ण भाइलाई जोडी कहिल्यै नछुटोस् भनेर मैले भनेँ होइन, कहिले पनि नछुटोस् त्यस्तो। अब जानु भएन बाहिर, यहीँ बस्नु, नानीसँगै बस्नु, तपाईँसँग खुसी हुन्छ हामीसँग भन्दा अहिले घाउ पनि पाक्दैछ, 2 वर्ष भर्खर भएको छ भन्दाखेरि अब म सिटी किनिदिन्छु भन्दाखेरि नाइ भन्नुभयो। अब आउनुभयो भने पनि म अब त्यहाँ सँगै बस्न घर त्यो घरमा पठाउँदिनँ भन्नु।
त्यहाँ तेरो बुढीसँग कसरी बस्छस्, त्यसलाई त्यस्तो भएको छ, अब तँलाई खाना पकाएर खुवाउने मान्छे पनि छैन, त्यसलाई छोडिदे भनेर त्यस्तो त्यस्तो भन्नुभयो होला होइन सबैजनाले। त्यही भएर नै अब मलाई छोड्नु भएको होला, अरूले भनेर छोड्नु भएको होला। छोड्नु त नपर्ने हो होइन, किनकि अब रूपा दिदीलाई पनि त नि झन् एउटा छोरी मान्छे भएर।
उहाँले पनि अब राम्रो केटा खोजेर बिहे गर्दा पनि हुन्छ भनेर पनि भन्नुभएको थियो होइन जानुभएको थियो?
हजुर हो, मैले पनि सुनेको हो होइन, मैले पनि हेरेको थिएँ भिडियो, मलाई पनि यसरी यसरी छोड्नु भनेर भन्नुभएको थियो, मैले छोडिनँ भनेर चाहिँ भन्नुभएको थियो होइन। उसले पनि त अब बुझेर होइन, अरूको कुरा नसुनिकन म चाहिँ मेरो श्रीमतीलाई साथ दिन्छु भनेर उहाँले पनि दिनुपर्ने हो, तर उहाँले चाहिँ दिनु भएन। कस्तो खालको केटा रहेछ भनेर भन्थे होइन। अब सबैजनाले गाली गर्नुभएको छैन, अब आफ्नो श्रीमानलाई गाली गर्दाखेरि त जसलाई पनि नराम्रो लाग्छ नि, जस्तो जे भए पनि श्रीमान हो नि त, नराम्रो लागिरहेको छ। मेरो चाहिँ होइन अब हजुरहरूलाई सहयोग गर्न मन छ भने चाहिँ मेरो खाता नम्बर चाहिँ 261000023604, यो चाहिँ मेरो खाता नम्बर हो, विराटनगर राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ होइन। अनि त्यसपछि मलाई कन्ट्याक्ट गर्न, मसँग बोल्न मन लाग्ने हुन्छ नि, कति कुराहरू सोध्न मन लाग्छ उहाँहरूलाई चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9807060791, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो होइन।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ भिजन नेपाल HD, तपाईँको साथमा म छु रिमा मगर र आज हामी करेन्ट लागेर दुवै हात गुमाउनु भएकी मेघा घिमिरेसँग छौँ। पक्कै पनि केही समय अगाडि उहाँको दुवै हात करेन्टले लगिदियो र अहिले उहाँसँग न त आफ्नो आँसु पुछ्ने हात छ न त श्रीमानको साथ। केही समय अगाडि मेघाजीको जस्तै समस्याबाट गुज्रिरहेका कृष्ण लगायत थुप्रै जोडीहरू आए, तर मेघाजीको पीडा, उहाँको भोगाई चाहिँ उहाँहरूभन्दा अलिकति फरक छ र केही गहिरो पनि छ जस्तो लाग्छ। किनभने उहाँहरूले चाहिँ आफ्नो हात खुट्टा गुमाउँदा पनि आफ्नो जीवनसाथीको न्यानो साथ अनि सहयोग पाइराख्नु भएको छ। तर मेघाजीले चाहिँ जुन दिन आफ्नो हात गुमाउनु भयो त्यो दिन आफ्नो श्रीमानको साथ पनि गुमाउनु भएको छ। त्यसैले आज चाहिँ हामी उहाँसँग कुरा नगरी बस्न सकेनौँ। हामीसँग उहाँको मम्मी पनि हुनुहुन्छ, दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
नमस्कार।
एक हप्ता भयो तपाईँहरू आउनुभएको है?
हजुर, आज एक हप्ता भयो।
हजुर, कस्तो लागिरहेको छ यसरी मिडियामा इन्टरभ्यू धेरै दिनुभयो क्यारे होइन?
हजुर, अब खुसी लागिराखेको छ होइन, हात लाग्छ भन्ने आश लागेको छ।
हजुर, मेघाजी, पहिलाको भन्दा अलिकति भए पनि खुसी पलाइरहेको छ।
हजुर, पलाइरहेको छ पहिलेको भन्दाखेरि। अब चाहिँ एउटा हात चाहिँ लाग्छ नै भन्नुभएको छ होइन। खुसी छु होइन, यसरी आएको छु मिडियामा। यसरी मिडियामा आउँछु भनेर पनि थाहा थिएन होइन। मिडिया चेकअपहरू गराउनको लागि भनेर मात्रै आएको थिएँ। मिडियामा आएको छु, सबैजनासँग कुरा सेयर गर्न पाएको छु होइन, खुसी लागिरहेछ।
हजुर, के छ पछिल्लो समय तपाईँ मिडियामा आएर यसरी आफ्नो श्रीमान घर परिवारको बारेमा बोलिरहँदाखेरि तपाईँलाई कतै टर्चरहरू त आएको छैन नि घर परिवारबाट? के छ कुनै सदस्यहरू आएर तपाईँलाई फोन गर्ने के गर्नुभएको छ?
हजुर, कसरी त केही भन्नुभएको छैन होइन, कल पनि आएको चाहिँ छैन। मेरो माइली दिजूले चाहिँ कल गरेर सोधिराख्नुहुन्छ कस्तो छ के छ भनेर, तर यो किन यस्तो गर्यो त्यस्तो गर्यो भनेर चाहिँ सोध्नु भएको छैन। खुसी लाग्यो होइन, मिडियामा आएको छौ, कुराहरू सेयर गरेको छौ भनेर चाहिँ दिदी पनि खुसी नै हुनुहुन्छ।
हजुर, तपाईँको श्रीमानले चाहिँ थाहा पाउनु भएको छ कि छैन, हेर्नु भएको छ छैन?
अब त्यो चाहिँ मलाई थाहा छैन होइन, अब हेर्नुभएको भए त कल गर्नुहुन्थ्यो होला, अब अहिलेसम्म चाहिँ कल पनि गर्नुभएको छैन, थाहा पाउनु भएको छैन होला।
हजुर, अनि त्यो कस्तो लाग्छ सुरुमा तपाईँको छोरीको जस्तो जुन पीडा थियो त्यो पीडा चाहिँ त्यस्तै पीडा चाहिँ हाम्रो कृष्ण दाईलाई पनि पर्न गयो, त्यो भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो?
मलाई दुःख लागेको थियो होइन, अब नानीले देखाइ ड्युटीबाट आएको बेलामा, अनि मलाई दुःखै लागेको थियो, नानी म जस्तै रहेछ भन्दै अनि रुँदै थिएँ। मेरो त हात मात्रै गयो, दादाको त खुट्टा पनि त्यस्तो भएछ भने होइन, यस्तै हो नि तँलाई त्यस्तै भयो। अनि त रूपा बहिनी हुनुहुन्न त, छोड्नु भएको छैन, छोडिदिनु भन्नुभएको छ होइन, हेरिसकेर अनि अब यस्तै भयो, नआत्तिनु भने मैले नानीलाई।
हिजो मात्रै कृष्ण र रूपाजी पनि भेट्न आउनुभयो तपाईँहरूलाई, अस्ति आउनुभएको थियो।
होइन, अस्ति
हजुर, कस्तो लाग्यो उहाँलाई भेट्दाखेरि?
मलाई भेट्न मन लागिरहेको थियो, खुसी लाग्यो होइन, रूपा बहिनीलाई अब छोड्नु भएको छैन, अनि अब राम्रो लाग्यो अब होइन, एउटा महिलाले अब त्यस्तो हुँदा छोड्नु भएको छैन। अनि ज्वाइँ अलिक टाढा हुँदाखेरि अलिक मलाई दुःख लागेको थियो, रूपा बहिनीलाई र कृष्ण भाइलाई जोडी कहिल्यै नछुटोस् भनेर मैले भनेँ होइन, कहिले पनि नछुटोस् यस्तो। अब
के अरे दादालाई र दिजूलाई देख्दाखेरि खुसी लाग्यो होइन। अब के भन्छ, छोरी मान्छेको मन त कमलो नै हुन्छ होइन। अहिलेसम्म साथ छोड्नु भएको छैन, अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। सबैजनाले अब उहाँलाई राधाकृष्ण नि भन्छन् है, सबैजनाले एउटा एउटा नाम दिएका छन्। खुसी लाग्यो मलाई उहाँहरूलाई भेटेर।
हजुर, कस्तो लाग्दो रहेछ एकातिर हेर्दाखेरि होइन, उहाँहरू पनि एकदमै भाइरल हुनुभएको छ, अर्कोतिर तपाईँको भिडियोहरू पनि एकदमै आइरहेको छ होइन, सबैजनाले तपाईँलाई सल्लाह सुझाव पनि दिइराख्नु भएको छ होइन। एकातिर हेर्दाखेरि हुन्छ नि एउटा श्रीमानलाई दुःख पर्दाखेरि अटुट माया अनि साथ दिने रूपाजी जस्तो महान नारी, अनि अर्कोतिर चाहिँ तपाईँलाई यसरी दुःख पर्दाखेरि चटक्क छोडेर जाने पुरुषलाई देखेर तपाईँलाई चाहिँ के कस्तो लाग्छ आन्टी तपाईँको भोगाइहरू?
मलाई त अब राम्रो अब होइन, महिलै राम्रो राम्रो गर्न सक्ने होइन, छोडेर जानु पनि हुन्न। अनि अब लग्ने मान्छेहरू छोडेर जानु हुँदो रहेछ, अहिलेसम्म परेको थिएन होइन, मलाई पनि परेको थिएन, अब छोडेर जानुभयो। अनि अब
के भन्न चाहनुहुन्छ यसरी छोरीलाई दुःख पर्दाखेरि चटक्कै छोडेर जाने रे पुरुष, अब सबैलाई त नभनौँ होइन,
सबैले त नभनौँ, अब आफ्नो आफ्नो सोचले जति बुद्धिले होइन जति भ्यायो त्यति नै गर्नुहुन्छ, त्यति नै।
तपाईँको लभ म्यारेज है, कति 10 महिनापछि चाहिँ छोड्नु भयो, एक्सिडेन्ट भएको होइन?
हजुर, हजुर, 10 महिना बिहे भएको, 10 महिनामा चाहिँ एक्सिडेन्ट भएको। छोड्न चाहिँ अब एक्सिडेन्ट भएको कति फागुनमा त हामी घर गयौँ, त्यसपछि दसैँ तिहारतिर नै भनौँ, दसैँ तिहार होइन दसैँदेखि नै हो भनौँ न, किनकि फोनमा मात्रै त्यति अलिअलि चाहिँ फोनमा बोलिन्थ्यो। त्यसको 1 महिनापछि चाहिँ अब कन्ट्याक्ट बी नै भनौँ न।
हजुर, सुरुमा तपाईँको यस्तो अवस्था हुँदाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो?
सुरुमा त अब यस्तो हुँदाखेरि त रुनुहुन्थ्यो होइन, छोड्नुहुन्न थियो एकछिन पनि, माया गर्नुहुन्थ्यो त्यतिखेर, मैसँग बसिराख्नुहुन्थ्यो होइन। अब कसैले केही भन्यो भने पनि गाली गर्नुहुन्थ्यो होइन, म हेर्छु मेरो श्रीमतीलाई, त्यतिखेर चाहिँ सपोर्ट गर्नुभएको होइन। अब पछि चाहिँ के भयो मलाई पनि थाहा छैन, अब कसले के भन्यो होला, अब कि सबैजनाले नेगेटिभ मात्रै भन्यो होला नि त, त्यहाँ तेरो बुढीसँग कसरी बस्छस्, त्यसलाई त्यस्तो भएको छ, अब तँलाई खाना पकाएर खुवाउने मान्छे पनि छैन, त्यसलाई छोडिदे भनेर त्यस्तो त्यस्तो भन्नुभयो होला होइन सबैजनाले। त्यही भएर नै अब मलाई छोड्नु भएको होला, अरूले भनेर छोड्नु भएको होला। छोड्नु त नपर्ने हो होइन, किनकि अब रूपा दिदीलाई पनि त नि झन् एउटा छोरी मान्छे भएर
उहाँलाई पनि अब राम्रो केटा खोजेर बिहे गर्दा पनि हुन्छ भनेर पनि भन्नुभएको थियो अरे होइन?
हजुर हो, मैले पनि सुनेको हो होइन, मैले पनि हेरेको थिएँ भिडियो। मलाई पनि यसरी यसरी छोड्नु भनेर भन्नुभएको थियो, मैले छोडिनँ भनेर चाहिँ भन्नुभएको थियो होइन। उसले पनि त अब बुझेर होइन, अरूले अरूको कुरा नसुनिकन म चाहिँ मेरो श्रीमतीलाई साथ दिन्छु भनेर उहाँले पनि दिनुपर्ने हो, तर उहाँले चाहिँ दिनु भएन। अब दुःख लाग्छ होइन, त्यस्तो माया गरेर भागेर बिहे भएको हो नि त। अनि अब अहिले बिचमा यसरी छोडिदिँदाखेरि सुरुमा चाहिँ तिम्रो लागि म जे पनि गर्न सक्छु भन्ने मान्छेले अब त्यसरी छोडिदिँदाखेरि त जसलाई पनि नराम्रो लागिहाल्छ नि होइन। जस दुःख लागेको छ, त्यही हो।
परिवारको सदस्यको साथ सपोर्ट चाहिँ कस्तो थियो?
परिवारको पनि त्यही हो, अब अगाडि भइन्जेल त माया गर्ने, पछाडि पछाडि त अब उसलाई नगरै भन्ने नै हो, त्यस्तै भन्नुहुन्थ्यो होला नि त। त्यही भएर उहाँले पनि कल चाहिँ गर्नुहुन्न थियो। मैले कल गर्दा पनि अब रिसिभ चाहिँ अब होइन, 5-6 चोटि कल गर्दाखेरि चाहिँ एकचोटि रिसिभ हुन्थ्यो। त्यही पनि अब सासूसँग कुरा गरौँ भन्दाखेरि चाहिँ दिजूहरूले उठाउनुहुन्थ्यो र अनि सासूहरू म आमा उता जानुभएको छ यता जानुभएको छ भनेर चाहिँ कुरा टारिदिनुहुन्थ्यो।
लभ अफेयरमा चाहिँ कति कति टाइमसम्म रहनुभयो?
एक वर्ष नै भनौँ न, अनि त्यसपछि चाहिँ बिहे भयो, बाहिर हुनुहुन्थ्यो।
त्यति छोटो पिरियडमा नै बिहे गर्नुभएको रहेछ होइन? घरमा मम्मीलाई चाहिँ थाहा थियो कि थिएन आन्टी?
थाहा थिएन मलाई त्यति होइन, खेल खेलिरहन्थेँ, खेल्दै थिएँ होइन। अनि काठमाडौँ जान्छु चाहिँ भनेकी थिएँ यो हिँड्दा मलाई, म काठमाडौँ जान्छु है मम्मी खेलबाट भनेको थिएँ। अनि यो हिँडी थाहा भएन ड्युटी गएको बेलामा, तर काठमाडौँ गयो होली भनेर मैले बस त्यही सोचेँ।
सुरुमा भागेर बिहे गर्दाखेरि तपाईँहरूले हुन्छ नि टर्चरहरू दिने, त्यस्तो गर्नु त भएको थिएन नि कतै?
नै गर्नुभएको थिएन,
त्यस्तो त केही भएको थिएन।
थिएन।
के लाग्छ मेघाजी, पछि तपाईँको श्रीमानलाई एकदमै गाली गर्नुभएको छ सबैले होइन, नाना थरी हुन्छ नि विभिन्न भाषामा चाहिँ गाली गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ त्यसरी आफ्नो श्रीमानलाई होइन माया गरेर गएको?
नराम्रो लागेको छ नि मलाई। अब यसरी कुरा निकाल्न पनि त मन लागेको थिएन होइन।
हजुर
अब उहाँले गर्दाखेरि यस्तो भयो, किनकि अब जे हो त्यही भन्नु पर्यो नि त नि होइन। नभएको नचाहिने कुरा त बढाइ चढाइ गरेर त भन्न मिलेन होइन। अब जे हो त्यही भनेको हो होइन। अब हुन त अब मैले अब मेरो साथीहरूलाई पनि कुरा सेयरहरू गर्दाखेरि त अब गाली गर्थेँ होइन, कस्तो खालको केटा रहेछ भनेर भन्थेँ होइन। अब सबैजनाले गाली गर्नुभएको छैन, अब आफ्नो श्रीमानलाई गाली गर्दाखेरि त जसलाई पनि नराम्रो लाग्छ नि, जस्तो जे भए पनि श्रीमान हो नि त, नराम्रो लागिरहेको छ।
हजुर, के गर्नुहुन्छ पछि फेरि तपाईँको यो इन्टरभ्यूहरू हेरेर होइन म अब तिमीलाई साथ दिन्छु भनेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
जहाँसम्म लाग्छ आउनुहुन्न होइन। यति त म अब आफ्नो श्रीमान हो, आफ्नो थाहा हुन्छ नि त हेबिटहरू कस्तो छ भनेर। जहाँसम्म लाग्छ चाहिँ आउनुहुन्न होइन। अब आए पनि अब यस्तो नराम्रो भएर मिडियाको थ्रुबाट आउनुहुन्छ। अब आएपछि पनि ल नि त सुरुमा अब नर्मल हुँदाखेरि चाहिँ म तिमीलाई माया गर्छु भन्ने मान्छेले अब यसरी होइन नर्मल नहुँदाखेरि चाहिँ छोडिदिनु भएको छ होइन। अहिले पनि अब छोडिदिनु भयो। अब त्यसपछि मिडियाहरूको थ्रुबाट अब मलाई सबैले यस्तो भने म चाहिँ एक्सेप्ट गरेर अब चाहिँ म राम्रो बन्छु भनेर देखाउनु होला होइन। अब त्यो पनि धेरै दिनको हुँदैन, 4-5 महिनाकै होला, ल 1-2 दिनको होला, 4-5 महिनाको होला, 1-2 वर्षको हुन्छ होला होइन, रिलेसन राम्रो हुन्छ होला। पछि त्यही त हुन्छ नि, ए के बस्नु योसँग, म छोडिदिन्छु यसलाई भनेर फेरि छोड्न पनि त सक्नुहुन्छ नि। हो त्यही भएर चाहिँ अब आउनुभयो भने चाहिँ म अब एक्सेप्ट चाहिँ गर्दिनँ, अब छोडिदिने नै हो। किनकि अब 2 वर्षसम्म चाहिँ माया नगर्ने होइन, एउटा कल नगर्ने, ब्लक गरिदिने, इमोबाट पनि गर्ने, फेसबुकबाट जहाँबाट ब्लक गरिदिनु भएको छ, फोन नम्बर सुद्धा ब्लक मेरो बुवाको सबैको गरिदिनु भएको छ भने नि त्यतिखेर चाहिँ नआउने भयो। अहिले चाहिँ आउनुभयो भने कसले एक्सेप्ट गर्छ र?
आन्टीले के भन्नुहुन्छ यो विषयमा? जस्तो अब ज्वाइँ चाहिँ म आएर अब एक्सेप्ट गर्छु राम्रोसँग, उनलाई नै हेरेर बस्छु भन्नुभयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ? अब सधैँभरि तपाईँ साथमा रहेर यसरी होइन अलिकति सम्भव पनि त नहोला नि होइन?
खै अब बस्नुहुन्न जस्तो लाग्छ मलाई, आउनुहुन्न होइन। किनभने मैले पहिल्यै नै नानीसँग बस्नुहुन्छ भने म सपोर्ट गर्छु, बस्नु पनि भनेको एकचोटि मैले होइन। अब घर जाने सम्भव थिएन, बोलीचाली थिएन। अनि म चौकीमा गएको थिएँ, चौकीमा उहाँहरूलाई झिकाएको थिएँ। अनि त्यतिखेर अब बस्नु, अब एक ठाउँमा अलिकति घडेरी छ, त्यहीँ घर बनाउनु, नानीलाई लिएर बस्नु। अनि अब त्यस्तो बाहिर जान समस्या पऱ्यो, पैसा छैन भन्नुभयो, पैसा पनि हालिदिएँ, जानु भएन।
पैसा पनि राखिदिनु भएको थियो उहाँको लागि, सहयोग रकम जुटेको पैसा नै उहाँलाई दिनुभएको थियो अरे होइन?
होइन, अलिकति बाहिर जान्छु, मलाई सहयोग गरिदिनु, बाहिर जान्छु, अनि 3 वर्ष चाहिँ तपाईँ हेरिदिनु, म बाहिर गएर आएर नानी मेघालाई म हेर्छु भनेपछि मैले अब हालिदिएको थिएँ अलिकति पैसा, 60,000 पैसा पनि बाहिर जान्छु भन्नुभयो, ज्वाइँ भनेर मैले हालिदिएको थिएँ होइन।
अनि अब म अब जानु भएन बाहिर, यहीँ बस्नु, नानीसँगै बस्नु, तपाईँसँग खुसी हुन्छ हामीसँग भन्दा अहिले घाउ पनि पाक्दैछ, 2 वर्ष भर्खर भएको छ भन्दाखेरि अब म सिटी किनिदिन्छु भन्दाखेरि नाइ भन्नुभयो। अब आउनुभयो भने पनि म अब त्यहाँ सँगै बस्न घर त्यो घरमा पठाउँदिनँ भन्नु।
कस्तो आन्टी, तपाईँले बोलीचाली थिएन भन्नुभयो कि समस्या थियो?
बोलीचाली भन्नाले भागेर हिँड गएको थियो होइन। मैले भर्खरै नै नानीलाई बोलाएको थिएँ। अनि घर परिवारसँग चाहिँ बोलीचाली त्यति राम्रो थिएन, जाने आउने थिएन र ज्वाइँसँगलाई मात्रै चिनेको।
सम्झिने भेट भएको थिएन, त्यही भएर बोलचाल चाहिँ थिएन। उहाँ पनि बोल्नुहुन्न थियो, मम्मी पनि बोल्नुहुन्न थियो, त्यही हो।
के छ पछिल्लो समय चाहिँ अलिकति हुन्छ नि, लाई पनि नरुनु अनि दिदीलाई पनि नरुनु भनेर भनिराख्नु भएको छ, अलिकति पहिलाको भन्दा खुसी चाहिँ फर्किएको छ आन्टी?
अलिकति अब हात लाग्दैन भन्ने भएर अब त्यस्तै दुःख भइरहेको थियो। अहिले अलिक पहिलाको नानीले पछि दुःख पाउँछ भन्ने यो थियो, अहिले अब एउटा हात लाग्छ भन्नुभयो, सबैजना दर्शकहरूले सहयोग गर्नुभएको छ। नानीले पछि अब भोकै नाङ्गै हिँड्न पर्दैन भनेर अलिक खुसी लागेको छ मलाई।
यो आजको दिनमा आउँदाखेरि 3 वर्षको पिरियड भनेको छोटो पनि होइन, यो समयलाई चाहिँ कसरी हेर्नुहुन्छ आन्टी? कतिको दुःख पाइयो होइन, उहाँको स्याहार सुसार गर्दाखेरि हरेक समय तपाईँ सँगै बस्नुपर्ने अवस्था भयो होइन?
अब दुःख भयो होइन, अब घर पनि काम नगरिकन हुँदैन थियो, अब नानीलाई स्याहार सुसार गर्न पनि पर्थ्यो। अनि अब छिटै 4 बजे उठ्थेँ, अनि घरको काम धन्दा सिद्ध्याएर 7 बजे नानीलाई दाँत मोलेर मुखसुख धोइदिएर लुगा लगाइदिएर कपाल कोरिदिएर ड्युटी जानु पर्थ्यो मलाई।
मेघालाई चाहिँ कस्तो लाग्थ्यो अब जब होइन आमालाई नै सपोर्ट गर्ने टाइममा आमाले हरेक समयमा आमा नै साथमा हुनुपर्ने होइन, हरेक कुरा आमाले गरिदिइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्थ्यो?
नराम्रो लाग्थ्यो नि होइन। अब यसो ठुलो भएको छोरी, सानोमा त अब जसले पनि गरिदिइहाल्छ, ठुलो भएको छोरी लाज पनि लाग्थ्यो होइन। अनि सबै थोक मम्मीकै भरमै बसेको थिएँ। अब खाना खुवाउने अब बुवा र भाइले त गर्न मिल्दैन पनि होइन, गर्नु नै हुन्न। अनि सबै थोक मम्मीले नुहाउने खुवाउने लाउने सब थोक मम्मीले गर्नुहुन्थ्यो। दुःख लाग्थ्यो नि होइन। अब आफूले गर्ने बेलामा मम्मीले नै गरिराख्नु भएको छ अहिलेसम्म।
यो 3 वर्षको समयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? कतिको अब हुन्छ नि आफ्नो एकदमै पीडादायक क्षणहरू हुन्छ नि, कसरी सम्झिनुहुन्छ? कुनै छ त्यस्तो?
अब त्यस्तो त अब धेरै नै छ नि होइन। अब खानै नपाउँदाखेरि त अब कति गाह्रो हुन्छ, अब टोइलेट जा लाग्छ होइन, बसिराख्नुपर्छ होइन, कसले गराइदिएला भन्ने हुन्छ नि त्यतिखेर। अनि त्यतिखेर पनि त गाह्रै हुन्छ। अब अनि 3 वर्ष अब गाह्रै भयो, अब गाह्रै भइरहेको थियो। अब आफ्नो हात नहुँदाखेरि मम्मी पनि काम गर्नुहुन्छ, म दिनभरि घरमा एक्लै हुन्छु, भाइ हुँदैन। अनि बुवा पनि अब एकछिन एकछिनमा आउनुहुन्छ, छोरी के गर्दैछ, भोक लाग्यो कि पानी तिर्खा लाग्यो कि भनेर चाहिँ। अहिले पहिले चाहिँ टाढै थियो, अहिले चाहिँ अलिक नजिकै हुनुभएको छ र। अनि अब केही कसैले काहीँ पठायो भने चाहिँ बुवा चाहिँ सुरुमा घर आउनुहुन्छ, खाना खुवाइदिनुहुन्छ होइन। अनि अब ती अब नास्ताहरू खान अब दिउँसो भोक लाग्छ नि त, अनि ल्याइदिनुहुन्छ, छोडिदिनुहुन्छ, खुवाइदिनुहुन्छ, नानी खा भनेर छोडिदिनुहुन्छ, अनि जान्छु, अनि जानुहुन्छ बुवा चाहिँ।
एकै ठाउँमा बसेर होइन आफूले के गर्न सकिँदैन, गर्न चाहेर पनि होइन, यस्तो अवस्थामा चाहिँ स्पेसल्ली एक्लै हुँदाखेरि कस्तो सोच आउँदो रहेछ? अब आफ्नो हात भइदिएको भए हुन्छ नि,
मम्मीसँग छु होइन, त्यस्तो त अब हात भइदिने हुन्थ्यो भन्दाखेरि त अब आफ्नो कामहरू गर्नलाई त हो नि होइन। आफ्नो काम गर्नलाई पहिले त अब बाहिर निस्किन चाहिँ अब लाज लाग्थ्यो होइन, लाज पनि लाग्थ्यो अनि डर लाग्थ्यो होइन, मलाई मात्रै हेरिरहेछन् कि जस्तो लाग्थ्यो क्या। अनि म निस्किँदा पनि निस्किनँ थिएँ। अब साथीहरू आएर चाहिँ जबरजस्ती ए हिँड्न, केही पनि भएको छैन हौ, पहिलेको जस्तै त हुन्छ नि, निस्कि हिँड घुम भन्ने साथीहरूले चाहिँ जबरजस्ती लिएर जाने। घरमा चाहिँ म एक्लै बस्दाखेरि चाहिँ अब नेटहरू चलाएरै बस्थेँ होइन, त्यसरी नै दिन काट्थेँ। काट्न चाहिँ अनि पढ्दै पनि छु, अनि पढ्थेँ पनि। नराम्रो लाग्थ्यो भनौँ न पहिला अब एक्लै बस्दाखेरि त त्यस्तो सोचहरू चाहिँ आउँदैन थियो होइन। कहिलेकाहीँ आउँथ्यो, कहिलेकाहीँ चाहिँ आउँथ्यो, सुरु सुरुमा चाहिँ आउँथ्यो।
कस्तो खालको सोचहरू आउँथ्यो?
अब सुरु सुरुमा चाहिँ अहिले त अब आधी उधी बानी परिसकेको छ। अब सुरु सुरुमा चाहिँ त्यतिखेरै मरेको भए हुन्थ्यो जस्तो हुन्थ्यो क्या, बेकारमा अब मम्मीलाई दुःख मात्रै भइरहेछ होइन। त्यतिखेरै बरु एकैचोटि मरेको भए चाहिँ आनन्दै हुन्थ्यो जस्तो लाग्थ्यो क्या। अहिले चाहिँ त्यस्तो छैन है। नरुनु न मम्मी, किन रुनुभएको?
आन्टी अलिकति कन्ट्रोल गर्नु होइन, अब त धेरै अब तपाईँको छोरीको हात पनि राख्ने सम्भव छ भनिसक्नु भएको छ होइन, डाक्टरलाई पनि भेट्नुभयो होइन,
हजुर, डाक्टरहरूलाई पनि भेटेको।
हजुर, 1देखि 1.5देखि 2 करोडसम्म लाग्छ भन्नुभएको छ होइन?
हजुर, एउटा हात लगाएकै अब 60-70 लाख लाग्छ भन्नुभएको छ भनेपछि अब दुइटाको त धेरै नै लाग्छ भनौँ न, त्यतिसम्म पनि अब।
अन्ति कन्ट्रोल गर्नु, तपाईँले नै आफूलाई सम्हाल्न सक्नु भएन भने छोरीलाई झन् गाह्रो हुन्छ होइन? त्यही भएर अब त सबैले साथ पनि दिनुभएको छ होइन? सहयोगहरू कति उठिरहेको छ मेघाजी?
हजुर, सहयोगहरू उठिरहेको छ अलिअलि, सबैजनाले अब माया गरिराख्नु भएको छ अनि उठाइराख्नु भएको छ, दिइराख्नु भएको छ होइन। अहिलेसम्म चाहिँ 6 लाख समथिङ यति कति भएको छ।
हजुर, बिस्तारै उठ्दैछ होइन? एक हप्ता जति भयो तपाईँहरू मिडियामा आएको पनि होइन?
हजुर, एक हप्ता त भइरहेछ भर्खर मिडियामा आएको।
हजुर
अब यति उठेको पनि धेरै नै भनौँ न, अब एक हप्ताभित्र उठेको भनेको यति धेरै नै हो होइन, हाम्रो लागि त धेरै नै हो।
हजुर
उठिरहेछ, कल गरेर के भन्छ मेरो स्यालेरी आउँछ बुनु, अनि म अलिअलि हजुरलाई सहयोग गर्छु, नआत्तिनु नरुनु, तपाईँ रोएर मलाई हामी पनि धेरै रुन्छौँ, हामी पनि धेरै रोइसकेका छौँ, अब चाहिँ तपाईँ नरुनु, अब चाहिँ हामी हाँसेको हेर्न पाऊँ भन्नुभएको छ होइन।
अनि प्लिज नआत्तिनु होला होइन? कृष्णजीले पनि सबै नेपालीहरू सहयोग गरेर आफ्नो खुट्टा हालिसक्नु भएको छ होइन? डाक्टरले मेघाजीको पनि हात राख्ने सम्भव छ भनिसक्नु भएको छ। पक्कै पनि त्यो दिन छिट्टै आओस् हामी कामना गर्छौँ होइन? के छ मेघाजी, सुरुमा हात राखेर चाहिँ के गर्न मन छ? अलिकति हामी रमाइलो गर्नेछौँ।
सोचेकै छैन सुरुमा हात राखेर के गर्ने भनेर त।
हुन्छ नि, अब हात भइदिएपछि चाहिँ म त यो गर्ने थिएँ भन्ने हुन्छ, के गर्नुहुन्छ होला?
सुरुमा हात भएदेखि
हजुर, सुरुमा हात राखेर चाहिँ पहिलो कुरा चाहिँ के गर्न मन छ?
मम्मीलाई छुन्थेँ।
मम्मीलाई सुनाउनु। आन्टीलाई चाहिँ के गरेको हेर्न मन? सरी, मम्मीलाई अलिकति गाह्रो भयो होइन, सरी तपाईँलाई अलिकति त्यो गाह्रो भइरहेछ। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोगी मनको लागि होइन? सहयोग आइरहेछ के भन्न चाहनुहुन्छ?
सबैजनाले सहयोग गरिराख्नु भएको छ होइन।
हजुर,
के भन्छु भने नि होइन, सक्दो सहयोग गर्नु मलाई होइन। इन्डिया जानु भन्नुभएको छ, ट्रिटमेन्ट गराउनु, ट्रिटमेन्ट भन्नाले पनि कस्तो खालको हात लाग्छ भनेर एकचोटि चाहिँ त्यहाँ देखाउनु पर्छ भनेर भन्नुभएको छ होइन। किन ठुलै देश जाने, अब हुन्छ भने यहीँ अब इन्डियामै भए पनि गरौँ भनेर चाहिँ भन्नुभएको छ होइन डक्टरले। अनि त्यहाँ जाने होइन, त्यहाँ जानलाई पनि अब चाहे पैसाको जरुरतै हुन्छ नि त जानलाई पनि। अब त्यतिसम्म चाहिँ भइसकेको छैन होइन। अब अलि दिन बिस्तारै चाहिँ अब इन्डिया एकचोटि चाहिँ गएर अनि देखाउने भन्ने कुरा चाहिँ छ होइन। त्यही भएर जतिजनाले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नु होइन। म भोलिको दिनमा केही भएर देखाउँछु होइन। हजुरहरूले आश गर्नुभएको छ होइन, एउटा हात लाग्छ भनेर। अब हजुरहरूले धेरै सहयोग गर्नुभयो भने थोरै थोरै भए पनि त होइन, थोरै थोरै भए पनि सहयोग गर्नुभयो भने पनि पछि एउटा मेरो हात लाग्यो भने चाहिँ म केही गरेर देखाउँछु। म जस्तो धेरै छन् यो नेपालमा धेरै छन्, यो वर्ल्डमा पनि धेरै नै छन् होइन। उहाँहरूलाई सहयोग गर्छु होइन। अब कतिजना निस्किसक्नुभयो अहिले त बाहिर, अरू अझै अरू पनि निस्किनु होइन, आफ्नो कलाहरू देखाउनु, बाहिर निस्किने गर्नु, भित्र नबस्नु होइन। आफूलाई नै अप्ठ्यारो लाग्छ भित्र बसिराख्नलाई, हिँड्न मन लाग्छ, डुल्न मन लाग्छ, तर आफू यस्तो भएर चाहिँ हिँड्न सकिँदैन होइन। त्यही भएर चाहिँ हजुरहरू बाहिर निस्किनु, जति सक्दो यो भिडियो सेयर गरिदिनु, अरू मार्फत पनि पुऱ्याइदिनु र मलाई सपोर्ट माया गरिराख्नु भएको छ सबैजनालाई चाहिँ म thank you so much भन्छु होइन। अझै पनि हजुरहरूको साथ सपोर्टहरूको चाहिँ जरुरत छ।
पक्कै पनि दर्शकवृन्द, हाम्रो मेघाजीको जुन पीडा छ, जुन चोट छ, तपाईँहरूको सानो सहयोगले उहाँको यो जुन घाउ छ त्यसमा चाहिँ थोरै भए पनि मलमपट्टि लाग्नेछ। हामी यो कुरामा विश्वस्त छौँ। अब छिट्टै चाहिँ उहाँको हात राखेको हामी देख्न पाऊँ। आमाले के भन्न चाहनुहुन्छ? पछिल्लो समय उहाँको हात राख्नको लागि धेरै सहयोगी मनहरू आउनु भएको छ, धेरै रकमहरू जुटिरहेको छ होइन? एक हप्तामा 6 लाख उठ्नु पनि राम्रै कुरा हो होइन? के भन्न चाहनुहुन्छ?
राम्रै कुरा हो।
अब हेरिरहेका दर्शकहरूलाई होइन, अब हात लाग्छ भनेर सहयोग गर्नु, सहयोग गरिरहनु भएको छ। अनि यसरी नै सहयोग गरिरहनु भयो भने इन्डिया जानुपर्छ भन्नुभएको छ होइन। गएर पनि सल्लाह गरेर अनि लाउनुपर्छ भन्नुभयो, सहयोग गरिरहनु भएको छ र गरिरहनुहुन्छ भन्ने आश गरेको छु।
पक्कै पनि गर्नुहुनेछ होइन। नेपालीहरूको मन धेरै ठुलो छ होइन। कृष्ण दाईलाई पनि धेरै सहयोग उहाँहरूलाई चाहिएको भन्दा पनि बढी उठिसकेको छ होइन। तपाईँहरूलाई पनि आशा छ हामी होइन, हामी सबैले सानो सानो सहयोगले चाहिँ तपाईँहरूको यो पीडामा मलमपट्टि लाग्नेछ भन्ने हामी आशा गर्छौँ र तपाईँलाई पनि धेरै सानो मन नगर्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। जाँदा जाँदै तपाईँलाई सहयोग गर्न मनहरूले चाहिँ कसरी सहयोग गर्नुहुन्छ, तपाईँको खाता नम्बर अथवा मोबाइल नम्बर भनिदिनु न।
हजुर, मेरो चाहिँ होइन अब हजुरहरूलाई सहयोग गर्न मन छ भने चाहिँ मेरो खाता नम्बर चाहिँ 26100002323604, यो चाहिँ मेरो खाता नम्बर हो। विराटनगर राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ होइन। अनि त्यसपछि मलाई कन्ट्याक्ट गर्न, मसँग बोल्न मन लाग्ने हुन्छ नि, कति कुराहरू सोध्न मन लाग्छ उहाँहरूलाई चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9807060791, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो होइन।
मेघाजीले तपाईँहरूले मलाई कल गरेर केही सोध्न मन छ भने चाहिँ यो कन्ट्याक्ट नम्बर यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर अरू इन्टरभ्यूमा पनि भन्नुभएको छ। के भन्नुभएको छ? तपाईँलाई फोन गर्नुभएको छ?
हजुर, गर्नुभएको छ।
के भन्नुहुन्छ, के चाहिँ सोध्नुहुन्छ?
बुनु सन्चै छौ भन्नुहुन्छ कसैले, अनि अहिले कस्तो छ भन्ने सोध्नुहुन्छ, कसैले चाहिँ गाली गर्नुहुन्छ।
हजुर
अब चाहिँ बुनु रुने होइन है, अब पनि अर्को भिडियोमा चाहिँ रोएको देख्यो भने चाहिँ अब चाहिँ फोन गरेर चाहिँ गाली नै गर्छु तिमीलाई म भनेर, हामीलाई नरुवाउ धेरै, तिमी रोयो भने हामी पनि रुन्छौँ, हामी पनि धेरै रोएको छौँ भन्नुभएको थियो होइन।
हजुर
एउटा दिजु त रुनु नै भएको छ होइन, फोनैमा रुनु भएको छ, कि गुहार हुनु थियो, मलाई पनि कस्तो नराम्रो लाग्यो है, म पनि रोएँ।
हजुर।
अनि त्यो दिजूलाई उल्टै मैले सम्झाइरहेको थिएँ, दिजु नरुनु यस्तै हो भनेर भनिरहेको थिएँ होइन त्यतिखेर।
मैले यति बेला चाहिँ हाम्रो कृष्ण दाईले भनेको त्यो जुन शब्द थियो त्यो चाहिँ याद गरेँ। उहाँले चाहिँ यो जुन दुर्घटना भयो त्यसलाई चाहिँ म हाम्रो त्यो हुन्छ नि समस्याको रूपमा होइन, यसलाई चाहिँ एउटा अवसरको रूपमा लिन्छु, तिमीले पनि त्यसै गर भन्नुभएको थियो। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो कुरालाई चाहिँ सबैजनाले सहयोग गर्ने नै भन्नुभएको छ होइन।
हजुर
अब हामी जस्तोलाई नै अब धेरै अवसरहरू हामीलाई नै आउँछ नि त, अब नर्मल भन्दा पनि अब हामी अपाङ्गहरूलाई नै आउँछ होइन।
हजुर हजुर
अब त्यो कुरालाई चाहिँ अब राम्ररी सदुपयोग गर्नु पर्यो होइन,
हजुर
केही गरेर देखाउनु पर्छ, हामी जस्तोले नै त हो गरेर देखाउने।
हजुर। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद र भोलिका दिनहरूमा छिट्टै यहाँको हात राखेको देख्न पाऊँ र फेरि हामी पनि इन्टरभ्यू लिन पाऊँ। आन्टीलाई पनि धेरै चिन्ता नगर्नुहोस्, ठुलो मन बनाउनुहोस् भन्न चाहन्छु। धन्यवाद यहाँ दुवैजनालाई।
हजुर, धन्यवाद हजुरहरूलाई पनि।
धन्यवाद तपाईँहरूलाई पनि।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.